संसारमा यस्ता केही मान्छेहरू हुन्छन् जसका कारण केही व्यक्ति त के सिङ्गो समाज र राज्य नै निरीह बन्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। कहिलेकाहीँ यस्ता जिद्दीवाल मान्छेले दुनियाँलाई हैरान पार्छन्। गाउँ होस् वा सहर, जिद्दीवाल मान्छेको अगाडि राज्यको पनि केही लाग्दैन। जिद्दीवाल मान्छेका कारण चीनको साङ्घाई सहरमा सन् 2003 तिर हाइवे बनाउँदा बाटोमा पर्ने घरहरू हटाउने काम सुरु भयो। सरकारले बाटोमा पर्ने घर मालिकहरूलाई उचित मुआब्जा दिएर ती घर हटाएको थियो। सरकारले घरलाई बाटोबाट अन्यत्र सार्दा प्रत्येक परिवारलाई 4 फ्ल्याट र 80 लाख युआन दिएको थियो। यसै क्रममा एउटा जिद्दीवाललाई सरकारले समेत कन्भिन्स गर्न सकेन। बाटोको बीचमा घर भएका एक मानिसले आफ्नो घर सरकारलाई दिन अस्वीकार गरे। घर मालिकको जिद्दीका कारण सडक विभागले घरलाई बीचमै छोडेर हाइवे बनाएको थियो। करिब 15 वर्षपछि हालसम्म पनि यो घर हाइवेको बीचमा जस्ताको त्यस्तै रहेको छ। यसरी संसारलाई नै चकित पार्ने गरी सरकारको निर्णय अटेर गरेका चिनिया नागरिक को हुन् भन्ने बारेमा भने सूचना सार्वजनिक गरिएको छैन।